ल हेर्नुहोस् त, यो बाटा छेउमा मासको झाल कति राम्रो छ। यो मासलाई न माटो चाहिने रहेछ न मल चाहिने रहेछ, जहाँ फालिदिए पनि हुने रहेछ। अब यस्तो ग्रेभल गरेको बाटा, न यहाँ माटो छ न यहाँ मल छ, पुरै ढुङ्गा बालुवा र गिटी बाहेक अरू केही छैन, तब पनि यति राम्रो छ भनेपछि यसलाई जहाँ छोडिदिए पनि हुने रहेछ। बाटाको छेउ, ढिक, खाली जमिन, बाँझो जमिन, पाखा पखेरा जहाँ छोडिदिए पनि हुने रहेछ। यस्तो बाटा छेउमा त यति राम्रो छ भनेपछि त बाँझा खेतबारीमा त यो अझै राम्रो हुन्छ। बाँझो खेतबारी छ भने मास रोपौँ, यो मासलाई रोप्नै पर्दैन, त्यत्तिकै फालिदिए पनि हुने रहेछ। अब यो बाटा कसले रोपियाएर, कसले खनजोत गरिआएर, यत्तिकै छोडिदिएको मात्रै हो, यो यत्तिकै फालिदिएको यति राम्रो छ भनेपछि हाम्रा बाँझा बारी खेत जमिन जहाँ छ यो मास छोडिदिउँ, दाललाई टेन्सनै हुँदैन। दाल भनेपछि जतिखेर हुन्छ। यसलाई त झार फाल्न पनि पर्ने हुन्छ, गोड्न पनि पर्ने हुन्छ। अब यस्तो झाडीको बिचमा घाँस सब छ, यहाँ सिरो समेत छ। यस्तो सिरो भएको भए उमा जमिनमा पनि यति राम्रो छ भनेपछि यहाँ खनजोतका कुरै छोडिदियो, यहाँ गोडमेल घाँस फाल्न पनि परेको छैन। जहाँ घाँस छ त्यहाँ झन् राम्रो छ। त्यसैले झेका बनाएर झन् राम्रो भएर फलेको छ। बाँझो बारी खेत जमिन कुना काप्चा बाटाका छेउ ढिक पाखा जताततै मास छरौँ, दालको टेन्सनबाट मुक्त बनाऔँ। साँच्चीकै हाम्रो नेपाल अधिराज्यभरिका बाटाको दुवै दायाँ बायाँ साइडमा यो मासको दाल छोडिदिने हो भने साँच्चीकै दालमा आत्मनिर्भरै हुन्छ हाम्रो देश। त्यसैले अब बाँझा बारी खेत जमिन बाटाका दायाँ बायाँ छेउ कतै बाँकी नराखौँ, दाल रोपौँ, दालमा आत्मनिर्भर बनाऔँ। सबैको जय होस्, नमस्कार।